हेलो नमस्ते, मेरो नाम चाहिँ च्याङ मगर हो। म चाहिँ बर्दघाट नवलपरासीबाट। सो मेरो यही एडिटिङको ब्याकग्राउन्ड चाहिँ त्यही हो। अब पहिला मैले त्यही फोटोग्राफीकै काम गरेको थिएँ। त्यसमा चाहिँ भिडियोहरू अन्त्य एडिट गर्न दिने, अनि टाइममा नहुने, कहिले के भनिदिने, आफूले भने जस्तो नि नहुने। त्यही भएर चाहिँ मैले यो एडिटिङ सिक्नै पऱ्यो क्या मलाई जसरी पनि। अब आफै सिकेपछि त आफूले भनेअनुसार गर्न पाइयो नि त, त्यही भएर सिक्न आएँ म। ओएफआईको बारेमा चाहिँ त्यही हो, मैले अब त्यही इन्स्टाग्राममै देखेको, मेन त फेसबुक इन्स्टाग्राममा। अनि त्यहाँ चाहिँ मैले फलो गरिरहन्थेँ पहिलेदेखि नै, यहाँ 2 वर्ष पहिलादेखि नै फलो गर्थेँ मैले। आउने आउने भन्यो, कहिले कहिले त ल बुक गर्छु भनेर क्यान्सल नि गरेँ दुई तिनचोटि। फेरि त्यही देखेँ। अनि मैले युट्युब भिडियोहरू पनि सबै हेरेको थिएँ। एकदम यसो हेर्दाखेरि माहौलहरू एकदम राम्रो लाग्यो, यहाँको यो सेटअपहरू पनि दामी लाग्यो क्या। अनि आइहालेँ म। ओएफआईको सबैभन्दा रमाइलो क्षण चाहिँ मलाई सुरु दिनकै लाग्यो होइन। सुरु दिन यहाँ गेम खेलाउनुहुन्छ क्या यहाँको सरहरूले। त्यो गेम नखेलाएको भए चाहिँ यहाँ हामी क्लासमेटहरू त्यसरी झ्यामिन्थेनौँ होला क्या, एकअर्काप्रति नजिक हुन्थेनौँ होला। त्यो गेमले गर्दा चाहिँ एकदमै नजिक भइयो सबै क्लासमेटहरूसँग, मलाई त्यही रमाइलो लाग्यो। खासमा बेसिक एडिटिङ चाहिँ मलाई आउँथ्यो, मैले काम चाहिँ गर्ने तर के गरिरहेको छु त्यो थाहा नहुने कि मलाई। यहाँ सिक्न आएपछि त्यसको रिजन चाहिँ ट्याक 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 एकुरेट रिजन चाहिँ पाइयो। अब यहाँबाट सिकेर गइसकेपछि चाहिँ अब पहिला जे जे आउँथेन मलाई त्यो सब कुरा सिकिसकेँ मैले, धेरै कुरा इम्प्रुभ गरिसकेँ यहाँ आएर। अब पहिलाको कामभन्दा अहिलेको एकदम राम्रो हुन्छ। जस्तो अब पहिला म एडिटिङ गर्न बसेँ भने मलाई एकैछिन बसेँ कि झ्याउ लाउने के, त्यो कुरा नबुझेर रहेछ। अब यहाँ आएर मैले सबै त्यो टुल्सहरू यताउता सबै बुझेँ नि त। अहिले म बस्नु लाग्यो भने 3-4 घन्टा यत्तिकै बसिदिन्छु के, त्यो सबै सिकिसकेँ नि त, इन्ट्रेस्ट आयो क्या जानिसकेपछि। अब त्यही हो, अब त्यही कुरामा अब मैले चाहिँ राम्रो गर्छु। अब त्यो story telling, wide, mid, close यिनीहरू सब मिलाएर गरेपछि अब भिडियो राम्रो हुन्छ। भिडियोग्राफरहरूलाई चाहिँ किन एडिटिङ सिक्नुपर्छ भन्दाखेरि अब मेरो हिसाबमा है, अरूले खिचेर ल्याएको भिडियो चाहिँ जस्तो हामीले खिचेर एडिटरलाई भिडियो दियो, उसलाई चाहिँ धेरै कुरा बुझाउनु पर्छ के एडिटरलाई, भिडियोग्राफरले चाहिँ। अनि भिडियोग्राफर आफैले एडिटिङ सिक्यो भने चाहिँ उसलाई सजिलो हुन्छ क्या। अब कहाँ के छ, क्लिप कस्तो होइन, के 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 हिसाबमा खिचेको छ, सबै आफै ट्याक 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 मिलाउन सक्छ कि भिडियोग्राफरले एडिटिङ गर्ने बेलामा चाहिँ। त्यही भएर भिडियोग्राफरले चाहिँ एडिटिङ सिक्नै पर्छ। त्यही भएर नि म यहाँ एडिटिङ सिक्न आएको। टाढाबाट आउने मान्छेलाई चाहिँ अलि उस हुन्छ कि कस्तो गराउला के गर्ला भन्ने हुन्छ होइन। त्यस्तो चाहिँ नसोच्नु है, म टाढैदेखि आएको, त्यहाँ यहाँ आएर अब नराम्रो सिकाउला है, यताउता हेनतेन के के हुन्छ होला भन्ने सोच्नुहुन्छ होला, तर आए ढुक्क भएर आउँदा हुन्छ तपाईँहरू सिक्न, त्यस्तो केही छैन। अब तपाईँहरूलाई बेसिक नलेज छ भने पनि तपाईँ त्यही फिल्डमै मलाई आउँछ भनेर बस्नुभएछ भने पनि आउनु, त्यहाँभन्दा धेरै कुरा सिक्न सकिन्छ कि यहाँ आएपछि धेरै कुरा सिकाउनुहुन्छ। त्यही हो, आफूलाई एकदमै प्रो नै गराउनु छ भने चाहिँ आउनुहोस्, अलिअलि सिकेको भिडियो एडिटरहरू हुनुहुन्छ भने पनि आउनुहोस्, प्रो भइन्छ।